यौनसँग सम्बन्धित क्वेसनहरू एकदमै धेरै मेरो युट्युबमा एकदम धेरै आउँछ। एकदम धेरैजनाले यस्तो समस्या भयो उस्तो समस्या भयो भनेर एकदम धेरै नै म्यासेज लेख्नुहुन्छ, धेरै नै सोध्नुहुन्छ। त्यसले गर्दाखेरि आज मैले यो यौन सम्बन्धी हुने जुन कम्प्लिट समस्याहरू छ त्यो कम्प्लिट समस्या एउटै भिडियोमा कभर गर्दैछु र यसका चाहिँ खास मार्केटमा, नेपाली मार्केटमा अथवा इन्डियन मार्केटमा खासै के कस्ता औषधिहरू जुन प्रभावकारी औषधिहरू उपलब्ध छन् र ती बाहेक अरू खासै त्यति धेरै प्रसारका लागि होलान् तर खासै उपयोगी चिजहरू छैनन् भनेर एउटै समग्रमा एउटा भिडियो ल्याउँछु। मि सन्ति भोक्ता, निपुण च्यानल, welcome everyone. म पोखरामा फार्मेसीमा 20औं वर्षदेखि यही औषधिजन्य पदार्थहरूसित औषधिसँग कार्यरत छु। यो यौन समस्याहरू कति खालका यौन समस्याहरू छन् खास चाहिँ हामीले जानिराख्नु पर्दाखेरि इरेक्टाइल डिसफङ्सन भन्ने एउटा रहेको छ, जुन पेनिसमा उहाँहरूलाई इरेक्ट नहुने, राम्रोसँग उहाँहरूको जुन विशेष गरेर छोरा मान्छेलाई मात्रै हुने यो समस्या भनेको उहाँहरूको जुन पेनिस छ त्यो राम्रोसँग स्ट्रेट नहुने, राम्रोसँग खडा नहुने, यो खालको समस्या रहेको छ। अब 2 नम्बरमा रहेको छ लस अफ लिबिडो, चाहना नहुने। यो छोरा मान्छेलाई नै हुनसक्छ, छोरी मान्छेलाई नै हुनसक्छ। एकदम यो विषयमा एकदमै मनै नजाने, चाहना नहुने। र अब अर्को रहेको छ तेस्रो नम्बरमा छिटो स्खलन हुने, एकदम छिटो स्खलन भयो, एकदम यो के गर्ने होला भनेर भन्नुहुन्छ। एउटा 4 नम्बरमा रहेको छ कतिपयहरूलाई नाइट फल हुन्छ, कतिपयहरूलाई धातु यत्तिकै खसिरहेको हुन्छ, धातु यत्तिकै जाने अथवा नाइट फल हुने। अब चौथो नम्बरमा रहेको छ हजुरहरूले धेरै सोध्ने क्वेसन भनेको साइजको कुरोले, मेरो स्मल साइज भयो, यो साइज कसरी बढाउने, लामो साइज कसरी गराउने, साइज साह्रै छोटो भयो भन्ने हजुरहरूको एकदम धेरै सोधिने क्वेसन रहेको छ र धेरै रहेको समस्या पनि यही रहेछ जस्तो मलाई लाग्यो। अर्को पाँचौँ नम्बरमा के रहेछ भन्दाखेरि जुन स्पर्म काउन्ट छ, जुन काउन्ट भनेर भनिन्छ, हाम्रो जुन बच्चा उत्पादन गर्नको लागि जुन स्पेरोमेटोजुआ जुन हुनपर्ने हो त्यो स्पेरोमेटोजुआको काउन्ट कम भएको। अब एक एक गर्दै यिनीहरूको बारेमा चाहिँ विश्लेषण गर्ने हो भने इरेक्टाइल डिसफङ्सन भनेर भनिएको छ। इरेक्टाइल डिसफङ्सन भनेको अब यो विभिन्न कारणले हुनसक्छ। यो इरेक्टाइल डिसफङ्सन किन भइरहेछ भन्ने कुराहरू विभिन्न कारणले हुनसक्छ। त्यो कारण हजुरहरूले पत्ता लगाउनुपर्छ। कहिले हजुरहरूको अब ब्लड प्रेसर, सुगरले गर्दाखेरि भएछ कि, मोटोपनाले भएछ कि, अरू विविध खालका रोगहरू छ कि, मानसिक समस्याहरू छ कि, औषधिहरू खानु भएको छ कि, धेरै खालका समस्याहरूले भएको हुनसक्छ। पहिला हजुरहरूलाई यो इरेक्टाइल डिसफङ्सन किन भयो हजुरहरूले पत्ता लगाउनुपर्छ। पत्ता लगाइसकेपछि यसमा नेपालमा उपलब्ध एकदम प्रभावकारी औषधि भनेको जम्मा दुईटा मलिक्युल छ, एउटा सिडेनाफिल, एउटा टाडालाफिल, यही दुईटा मात्रै मलिक्युल एभाइलेबल छ। बाहिरतिर अब अबनाफिलहरू होइन, बडानाफिलहरू जस्ता औषधिहरू पनि होलान्, तर यहाँ नेपालमा भनेको टाडालाफिल र सिडेनाफिल यति दुईटा मात्रै औषधि हो। जति हजुर जति ठाउँ जानुहोस्, जति व्यक्तित्वहरूलाई भेट्नुहोस् होइन, जति डक्टरहरूलाई भेट्नुहोस्, यो इरेक्टाइल डिसफङ्सनको लागि एलोपेथीमा लेख्ने दबाई भनेको यही एकदमै प्रोपर दबाई भनेको यही दुईटा हो। अब लेख्नको लागि हजुरको सम्पूर्ण मेन्टलदेखि लिएर शारीरिक अवस्थाहरू सम्पूर्ण हेर्नु पर्यो, जाँच्नु पर्यो, अनि बल्ल उहाँहरूले लेख्नुहुन्छ। गाइनोकोलोजिस्टले होला, सेक्सोलोजिस्टले होला अथवा स्किन स्पेसलिस्टले होला, उहाँहरूले लेख्नुहुन्छ कि। जुन प्रिमेच्योर इजाकुलेसन भनेर भन्यो नि, यो प्रिमेच्योर इजाकुलेसनको खासै नेपालमा प्रोपर औषधि नै छैन। ल नेपालमा प्रोपर मैले जानेसम्म यसको प्रोपर एकदमै यो हजुरको चाहिँ भन्नुहुन्छ नि, हजुरले यति घन्टा टिक्ने उति घन्टा टिक्ने यस्तो खालको औषधि भनिदिनु पर्यो भनेर मैले जानेसम्म यस्तो केही पनि औषधि छैन। तर यो हल्का प्रिमेच्योर इजाकुलेसन र हल्का जुन इरेक्टाइल डिसफङ्सन छ नि, यस्तोमा काम गर्ने औषधि भन्दा पनि जुन एलोपेथी औषधि भन्दा यसमा आयुर्वेदिक औषधिहरू अलिक प्रभावकारी र साइड इफेक्ट कम हुने खालका हुन्छन्। अब यो प्रिमेच्योर इजाकुलेसन नै हजुरहरूलाई विभिन्न कारणले भएको हुनसक्छ। हजुरको हर्मोन, टेस्टोस्टेरोन हर्मोनको कमी बेसी अथवा के छ त्यो कारणले भएको हुनसक्छ होइन। त्यसबाहेक अरू अब हजुरको मानसिक अवस्था भने नि यो किन भयो त नि भनेर पहिला प्रिमेच्योर इजाकुलेसन हजुरको अब यसमा खानपानको एकदम ठुलो भूमिका रहेको छ। कस्तो खाना खानुहुन्छ होइन, आवश्यक प्रोटिनको ब्यालेन्स डाइट हजुरको शरीरमा छ कि छैन होइन, हजुरको शरीरलाई कतिको रेस्ट छ, एकदमै यो प्रभावकारी भूमिका खेल्ने हो। यो हजुरको खानपिन, सुताइ, उठाइ बसाइ, यसले यो जुन एकदम छिटो स्खलन हुने 1-2 मिनटमै जुन झऱ्यो भन्नुहुन्छ नि, खास 3 मिनटदेखि, जसको 3 मिनटदेखि माथि चल्छ नि, 3 मिनटभन्दा माथि टिक्ने जुन छोरा मान्छेहरूको उहाँहरूलाई प्रिमेच्योर इजाकुलेसनमा राखिँदैन, उहाँहरू प्रिमेच्योर इजाकुलेसनमा पर्नुहुन्न, त्यो हजुरहरूले जान्नु पऱ्यो कि यदि 2 मिनटभन्दा तलै जान्छ अथवा 3 मिनटभन्दा नि एकदम छिटै हजुरहरूको स्खलन हुन्छ भने हजुरहरूलाई बल्ल प्रिमेच्योर इजाकुलेसनमा राखिएको। त्यो पनि कहिलेकाहीँ सेकेन्ड टाइम थर्ड टाइम छोरा मान्छेको टाइम लाग्ने भएको कारण सेकेन्ड टाइम थर्ड टाइम हजुरहरूको टाइम लाग्छ भने हजुरहरू प्रिमेच्योर इज्याकुलेसनमा पर्नुहुन्न कि, त्यसमा हजुरहरूलाई पार्न भएन। अब यो आयुर्वेदिकमा के के छ त नि भनेर भन्दाखेरि आयुर्वेदिकको ठ्याक्कै औषधि यो कम्पनीको औषधि भन्दा पनि यसमा चाहिँ भित्री जुन गुण अथवा कारक तत्त्व औषधिहरू कुन कुन काम गर्छ भन्दाखेरि यो जुन अश्वगन्ध रहेको छ यो अश्वगन्धले काम गर्छ। यसमा जुन प्रिमेच्योर इज्याकुलेसन र अलि इरेक्टाइल डिसफङ्सन र प्रिमेच्योर इज्याकुलेसन यसमा दुइटैमा अलिकति दिन मिल्ने खान मिल्ने भनेको अश्वगन्ध, शिलाजित हैन, सेतो मुस्ली भनेर रहेको छ, यो नै आयुर्वेद दबाई हो। त्यसै गरी एउटा चाहिँ कोन्ज सिड भनेर भनिन्छ, जुन यो एउटा सिमीको जस्तो फल्ने गर्छ, मैले यहाँ देखिरहेको छु एउटा सिमी जस्तो जुन फलिरहेको छ, यो यसको चाहिँ जुन दाना छ यो दाना खाँदाखेरि लामो समयसम्म हुन्छ अथवा यो जुन प्रिमेच्योर इज्याकुलेसनलाई केही यसले काम गर्छ र जुन इरेक्टाइल डिसफङ्सनलाई नै काम गर्छ भनेर भनिन्छ। अब हाम्रो देशमा पाउने यसरा गुम्बा हुनसक्छ, पाँच औँलेहरू पनि हुनसक्छ। यी जो एकदमै आयुर्वेदिक धेरै गुण भएका औषधिहरू छन्, यी औषधिहरू जुन आयुर्वेदिक औषधिहरू छन् यो हजुरले ट्याब्लेट फर्महरू जम्मै जे पनि पाउन सक्नुहुन्छ कि, तर भित्री मलिक्युल भनेको हजुरको शिलाजित भयो, हजुरको चाहिँ सेतो मुस्ली भयो, हजुरको कौन्च जुन सिड भयो, त्यसपछि हजुरको अश्वगन्ध भयो, हजुरको यसरा गुम्बा भयो हैन, पाँच औँले लगायतका चाहिँ जति पनि हाम्रो जुन गाउँघरमा पाइने चाहिँ मोरिङ्गाको अब धुलो मोरिङ्गा हुनसक्छ हैन, मोरिङ्गाको केही धुलोहरू हुनसक्छ। यो जुन आयुर्वेदिक फर्ममा पाउने चिजहरू यी बाहेक अरू खासै केही पाइँदैन है, यो केही पनि पाइँदैन। र अब एलोपेथीमा चाहिँ यो प्रिमेच्योर इज्याकुलेसनमा चाहिँ अलिकति जसको चाहिँ सेन्सिटिभ पेनिस छ, जसको एकदम छिटो अब भनौँ न अलिअलि एक दुईचोटि घर्षण हुने बित्तिकै खस्छ, अलिक बढी सेन्सिटिभ पेनिस छ भने उहाँहरूले जाइलोकेनको स्प्रे आउँछ, जाइलोकेनको स्प्रे र हजुरहरूले चाहिँ जाइलोकेन, लिग्नोकेन, प्रिलोकेन जस्ता औषधिहरू जो लोकल एनेस्थेसियामा पर्छ, जो लगाइसकेपछि केही सेन्सेसन अलिकति त्यहाँ कम गर्ने अनि विधिहरू अपनाउन सक्छ। अर्को हजुरहरूले यी लिग्नोकेनहरू भएको जुन कन्डमहरू अलिकति भित्र लिग्नोकेन भएका कन्डमहरू लगाउनु भयो र यो सेन्सिटिभ पेनिसको लागि अलिकति कन्डमहरू युज गर्नुभयो भने पनि कन्डमले गर्दाखेरि अलिकति सेन्सेसन कम हुने, अलिकति संवेदना त्यहाँ कम हुने भएको कारणले गर्दाखेरि कन्डमले गर्दा पनि हजुरहरूको चाहिँ लङ टाइम हुने गर्छ है। अब अर्को आयो अब यो जुन समग्रमा काम गर्ने अब घरायसी चिजहरू के के छन् त नि, जुन घरमा हामीले खाएर हुन सक्ने चिजहरू के छ, यी त भनौँ कोही आयुर्वेदिक औषधि भए, कोही एलोपेथी औषधि भए, घरमा यी सबै तिनटै समस्याको लागि जो प्रिमेच्योर एजुकेसन छ, लस अफ लिबिडो छ र चाहिँ हजुरको जुन इरेक्टाइल डिसफङ्सन छ, जो मनै नलाग्ने खालको समस्यादेखि लिएर सम्पूर्ण घरायसी चिजहरू के हुनसक्छ त नि भनेर हामीले जानिराख्नु पर्दाखेरि हाम्रो घरायसीमा हाम्रो किचनमा भएको लसुनलाई एकदम दमदार औषधिको रूपमा लिन सकिन्छ। काँचो लसुन एउटा दुईटा हजुरहरूले दिनको खानुभयो भने यी तिनटै समस्यामा काम गर्छ भन्छ। त्यस्तै गरिकन हजुरहरूले जाइफल जावित्रीको पेस्ट बनाएर महलाई पनि यो जुन सेक्सुअल बुस्टरको रूपमा लिइन्छ। यदि मह हजुरहरूले जाइफल जावित्री र महको पेस्ट हजुरहरूले बनाएर खानुहुन्छ भने यसको बारेमा मैले भिडियो बनाइसकेको छु, यो हजुरहरूले खान सक्नुहुन्छ, यसले हजुरहरूलाई काम गर्छ, ल्वाङले काम गर्छ भनेर भनिएको छ। यी बाहेक अब जति पनि जुन पौष्टिक तत्त्व भएका खानेकुराहरू अरू सबैले अलिअलि अलिअलि सबैले काम गर्छ, तर हजुरको किचनमा पाइने जुन यो तिन चारवटा चिजहरू मैले भने हैन, लसुन, जाइफल, जावित्री, ल्वाङको तेल, मह, यो एकदमै धेरै अरूले भन्दा धेरै काम गर्ने खालका चिजहरू हुन्। यो हजुरहरूले अलिकति अलिकति मिलाएर एकदम थोरै डोज हजुरहरूले खान सक्नुहुन्छ है। र अब जुन यो लस अफ लिपिडो जुन छ, इरेक्टाइल डिसफङ्सन छ र प्रिमेच्योर इज्याकुलेसनको अर्को उपाय भनेको एक्सर्साइज हो नि त। एक्सर्साइज हजुरहरूले गर्नु पर्यो नि, जहाँ सकिन्छ जहाँ हुन्छ जसरी भए पनि केही न केही दिनको अलिकति अलिकति एक्सर्साइज गर्नु पर्यो कि यो तिनटै प्रब्लमको लागि हजुरहरूले त्यो गर्नुभयो भने। र अब अर्को चाहिँ जुन बच्चा नपाउने समस्या भइरहेछ र जो हजुरहरूको स्पर्म काउन्टहरू कम भएको छ भन्ने हजुरहरूले एक्सर्साइज गर्नुभयो भने हजुरहरूको जुन स्पर्म काउन्टहरू बढ्ने गर्छ। यही हो। यस बाहेक अरू केही पनि जसले जति जे फलाए पनि, जसले जति भिडियो बनाए नि, यी बाहेक अरू केही उपाय छैनन् यहाँ है। यो बाहेक अरू केही उपाय छैन। जस्तो अब नाइट फलको लागि हजुरहरूले साइकाट्रिक डक्टरहरूलाई भेट्न जान सक्नुहुन्छ। जुन धातुहरू गिरिरहेको छ यो धातुहरू गिर्नको लागि पनि हजुरले राम्रो खालको आयुर्वेदिक डक्टरहरूसँग कन्सल्ट गरेर आयुर्वेदिक अरू पनि औषधिहरू हुन सक्छन्, ती औषधिहरू खान सक्नुहुन्छ। एलोपेथीलाई भेटेर पनि कहिलेकाहीँ पिपहरू झरिरहेको हुन्छ, यौन रोगमा पिपहरू झर्छ, अब त्यो पिपहरू झरेको लागि फेरि धातु झऱ्यो भनेर बुझ्नुभयो भने त्यो अप्ठ्यारो हुनसक्छ।
पिप भनेको फरक हो र धातु भनेको फरक हो। र नाइटफल र धातुको लागि हजुरहरूले डक्टरलाई कन्सल्ट गरेर समस्याको समाधान भइहाल्यो। अब लिङ्गको साइजको पनि अब यो प्रकृतिले कसैको एकदम ठुलो कसैको एकदम सानो बनायो होला होइन, अब कसैको ठिक्कको बनायो होला, यो प्रकृतिको कुरा हो। तर पनि 3 पोइन्ट भन्दा सानो छ भने हजुरहरू प्लास्टिक सर्जन अथवा जुन सर्जरी गर्ने डक्टरहरू हुनुहुन्छ, अब यो कहाँ हुनुहुन्छ भनेर मलाई धेरै भिडमा सोध्नुहुन्छ। विशेष गरेर काठमाडौँ एरियातिर, नेपालको काठमाडौँमा चाहिँ यस्ता खालका जुन प्लास्टिक सर्जरी भन्ने जुन विधा छ त्यसको चाहिँ डक्टरहरू सर्जनहरू जुन हुनुहुन्छ उहाँहरूले अब त्यसको चाहिँ अपरेसन गरेर हजुरहरूको के गर्न मिल्छ उहाँहरूले गर्नुहुन्छ। अब हजुरहरूको 4 इन्च, 4.5 इन्च, 5 इन्च छ भने हजुरहरूले अब यो विभिन्न तरिकाले पेनिसमा गरिने जुन एक्सर्साइजहरू छ, पेनिसलाई हल्का भनौँ न एक आधा इन्चसम्म बढाउनको लागि विभिन्न खालका एक्सर्साइज गर्ने विधिहरू छन्। ती राम्रो रिन्युएबल एउटा चाहिँ तपाईँले हेरेर राम्रो धेरै सब्सक्राइबर भएको एउटा जेन्युन भिडियो बनाउने एकजना कुनै पनि नेपाली, विदेशी, इन्डियन कसैको पनि चाहिँ उहाँको गाइडलाइन हेरेर उहाँ त्यही अनुसारको हजुरहरूले सामान्य एक्सर्साइज गर्नुभयो भने केही न केही पेनिसको डाइरेक्ट एक्सर्साइजबाट पनि केही फरक पर्छ। अलिकति अब भनौँ न साह्रै 4.5 छ, 4 माथि नै छ भने त्यसको लागि 5सम्म पुर्याउनुको लागि समस्या छैन। नत्र भने मैले आज डिटेल्समा भनेको छु कि हजुरहरूलाई एलोपेथी औषधि भनेको छु, जति औषधिहरूको नाम लिएँ, आयुर्वेदिक भनेको छु, खानेकुरा भनेको छु, यी बाहेक अरू सबै सामान्यतया सबैले सबै काम गर्ने त भइहाल्छ कि औषधि अलिअलि अलिअलि गर्ने कुरो भइहाल्छ। हजुरहरू आफ्नो चाहिँ मानसिक र शारीरिक अवस्था कस्तो छ र आफ्नो जुन स्वास्थ्यमा के कस्ता रोगहरू छन्, आफूलाई कुन किसिमको रोग लाग्छ त्यो रुल आउट गर्नु पर्यो। त्यो रुल आउट गरिसकेपछि ती रोगको पहिला उपचार गर्नु पर्यो। ती रोग ठिक हुँदै गएपछि हजुरहरूको सेक्सुअल समस्या हो, ती समस्याहरूमा समाधान आएन भने डक्टरहरूलाई भेटेर यी यस्ता औषधिहरू खान सक्नुहुन्छ। नत्र भने अब आयुर्वेदिकको लागि हजुरहरूले अब भनौँ न आफ्नो एउटा जस्तो शिलाजितहरू घरै ल्याएर बनाएर खान खोज्नुहुन्छ, अश्वगन्धाहरू घरै ल्याएर बनाएर खान खोज्नुहुन्छ भन्ने त्यो जुन आयुर्वेदिक डक्टर हुनुहुन्छ उहाँहरूले दिएको गाइडलाइन अनुसार प्रयोग गर्नुहोला। यत्तिकै धेरै जे पाए औषधिहरू नखानुहोला। योभन्दा मैले जानेको केही छैन। अब अरू साथीहरूले केही जान्नु भएको छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यस्तो केले ठिक हुन्छ भन्दै 20वटा भिडियो खोजेर 20वटा भिडियो हेरेर भन्दा यिनै कुराहरूलाई एप्लाई गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने मेरो एउटा अनुभव सेयर गरेँ। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल सब्सक्राइब गर्न पनि हजुरहरूलाई अनुरोध गरेँ। आजलाई बिदा हुन्छु, बाई।